हामी त नेपाल सरकार भन्थ्यौँ, कङ्ग्रेस र एमालेको सरकार भन्थ्यौँ, यो त क्याप्टेन रामेश्वर थापाको सरकार रहेछ, हेर्नुहोस् त, बिचौलियाको सरकार रहेछ।
हो र? रामेश्वर थापाको सरकार हो यो?
त दुइटैले भनेनन्, एउटा रामेश्वर थापाको एउटा किताबको विमोचनमा हामी दुईटालाई मिलाउनेमा क्याप्टेन रामेश्वरको ठुलो then छ भनेर भने, जुन देशको नेतृत्व लिन्छु भन्ने मान्छेलाई बिचौलियाले मिल्नुपर्छ भन्दो रहेछ भनेपछि के आधारले भन्यो होला भन्नुहोस् त। यी हाम्रा नेताहरूले के सिके भनेदेखि हामीले खाने 5 वर्षभित्रमा एकपल्ट गएर उनीहरूलाई चाहिँ रक्सी र मासु खुवाइदिएपछि हुन्छ भनेर भनेका थिए। जीवीलाई यी छ भनेको तपाईँकै एउटा इन्टरभ्यूमा देख्दै थिएँ मैले, बोधराजी हो कि कसले भनेको यी छ भन्ने कुरा, यी छ भनेर भने हेर्नुहोस्, यो पैसा सरकारी मान्छे, पार्टीका मान्छे, मन्त्रीहरू, प्राइम मिनिस्टर, सरकार मिलेर लुटेको छ भने
अनि भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्दिनँ उहाँले अस्ति भन्नुभएको छ, छाती ठोकेर, छातीमा हात राखेर भन्नुभएको छ।
हो त नि, हो त नि, हो त नि। अहिलेको लेटेस्ट, पहिलेको छोडिदिउँ अघि, अहिलेको लेटेस्ट एनसेलको केस लिनु, किस्ताबन्दीमा दिने भनेर म्याद थप गरिदियो, गर्यो कि गरेन? किस्ता एउटा तिर्छ कि तिर्दैन? म्याद थप त भइसक्यो नि त। सोसियल मिडियालाई हामी ब्लक गरेर या रोकेर जनताबाट चाहिँ हामी बाँच्छौँ, हाम्रो पोल खुल्दैन भन्ने जसले सोचेको छ त्यो चाहिँ भ्रममा बसेको छ। तपाईँ हेर्दै जानुहोस्, अमेरिकाबाट उहाँहरू दुईजना फर्केर आइसकेपछि उनीहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस् कस्तो किसिमको रिस्पोन्स हुन्छ। अहिले इन्डिया टुक्रा टुक्रा हुन्छ भन्ने कत्रो यहाँ छ, एकाले चाहिँ हेट इन्डिया क्याम्पेन छ यहाँ। मलाई एउटा प्रश्न भन्नुहोस् युवराज भाइ, इन्डिया टुक्रिँदाखेरि के आधारले टुक्रिन्छ? तिनीहरूको ल्याङ्ग्वेजको हिसाबले टुक्रेला, जातको हिसाबले टुक्रेला, धर्मको हिसाबले टुक्रिन्छ, आधार त्यही न हो। है, इन्डिया टुक्रियो भने नेपाल चाहिँ के हुन्छ? अमेरिकनले कमजोर पारेको चाइना र अमेरिकाले टुक्राइदिएको इन्डियामा हामी त बिलाएर जान्छौँ।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को श्रृङ्खलामा हामीसँग श्याम बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। श्याम सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक,
तिजको दर खान बोलाउनु भयो कि आज रयल पयल बाँकी भएर?
दर सिद्धिसकेपछि आज त हिजोको व्रत मनाउँदैछन् परिवारहरू सबै लठराङ छन्, फेरि दर बना भन्नुभयो भने सकिँदैन।
होइन, सिठी लाग्दैछ नि त होइन?
त्यो मेरो कुकुरको भाग लाग्दैछ, अब त्यसैबाट सेयर गर्ने हो भने मलाई केही आपत्ति छैन।
कुकुर। ओके, अब प्रसङ्ग सुरुवात बालेन भर्सेस एमालेकै बारेमा सुरु गर्न चाहे सर, होइन?
ठिक छ, ठिक छ।
बालेनले जुन हिसाबले एउटा प्रमुख स्तरीय निर्णय गरेर जनतालाई सचेत बनाउने भनेर एउटा नोटिस जारी गर्नुभयो महानगरपालिकाबाट, त्यस पछाडि अहिले महानगरको बैठकमा त्यो कुरा छर्लङ्ग भएको छ होइन। उहाँले एकतर्फी निर्णय गरेर चाहिँ त्यो नोटिस जनतामाझ ल्याएर जनतालाई आतङ्कित बनाएको भन्ने आरोप बालेनमाथि लागेको छ। त्यसको फलस्वरूप अरू अरू कुराहरू, बालेनका स्ट्याटसका कुरा आए, एमालेहरू खनिएको कुरा आयो होइन, त्यो सेकेन्डरी कुरा होला। तर बालेनले जे गरे नि त्यो जनताको हितमा छ कि छैन होइन, त्यो नोटिस जनतालाई नोटिस दिनु पर्थ्यो कि पर्दैन थियो सर?
त्यसमा चाहिँ एकछिनपछि जाउँला। पहिले जुन अहिले मिडियाको चाहिँ जुन तहल्का छ, यो त तपाईँहरूले गर्दै हुनुहुन्छ नि त। नभए सर्वोच्चमा के निर्णय भयो, बालेनले के गरे, त्यहाँको चाहिँ मिटिङमा कसले के बोल्यो, इभन डिप्टी मेयरले त विरोधै गरिन् होइन, त्यो सब तपाईँहरूले देखाइदिनु भएको छ। अहिले तपाईँहरूको च्यानलमा म के देख्छु युवराज भाइ भने, एक खाले बुढाखाले जुन चाहिँ यहाँ हार्डकोर पार्टीवाला के भन्छन् भने यो मिडिया सिडिया केही पनि होइन, 84को चुनावमा हामी त्यसै पनि जनताले हामीलाई दिन्छ भनेर उनीहरूको भनाइ छ। तपाईँहरूलाई अन्डरमाइन गरिराखेको छ
त्यो त सधैँभरि गरेकै थियो नि।
थियो। तर अब म आउँदैछु। अब तपाईँकै इन्टरभ्यूमा तपाईँले धेरैजनासँग लिनुभयो, नाम चाहिँ नलिउँ, उहाँहरूले सेटिस्फ्याक्ट्री जवाब दिन सक्नु भएन जस्तो लाग्छ मलाई चाहिँ है। मेरो स्टडी चाहिँ के छ भनेर भने, एभ्री 5 इयर्समा जब चुनाव हुन्छ होइन, एभ्री 5 इयर्समा चुनाव हुन्छ नि, एप्रोक्सिमेटली 30% चाहिँ भोटर्स बढेको हुन्छ एप्रोक्सिमेटली
5 इयर्समा।
5 इयर्समा है। तपाईँ एभ्री 5 इयर्समा मान्छे चाहिँ 5% मात्रै पनि तपाईँको 18 नाग्यो भनेर भने it comes to 25, तर एप्रोक्सिमेटली 30%ले बढ्ने भन्ने छ। 30% बढ्नु लास्ट सेन्ससभन्दा 30% बढ्नु भनेको इन टोटल भोटमा 25 to 26% बढ्नु हो। जेनरल इलेक्सनमा first reach the post pass the post जुन चाहिँ छ त्यसमा 30% is a winning majority percentage on an average है,
30% भोट ल्यायो भने जित्छ।
करिब करिब अन एन एभरेज। तर अहिले जुन 30% बढ्दैछ 84मा, हु are they? त्यो 30% को म होइन, हेर्नुहोस्, यङ भोटर्सहरू हुन्।
यङ भोटर्स हो।
यङ भोटर्सहरूले अहिलेको एभरेज हेर्दाखेरि डाटाले के देखाउँछ युवराज भाइ भनेदेखि अन एन एभरेज 4 घन्टा सोसल मिडियामा टाइम बिताएको देखिन्छ, which is a hell of lot of time नि त। 4 घन्टामा तपाईँ दुनियाँभरको खबर लिन सक्नुहुन्छ, तपाईँलाई जरुरत पर्यो, इन्ट्रेस्ट भयो भने, होइन। त्यस कारणले यो जुन 25% 26% छ र योभन्दा पहिलेको 69को चाहिँ तपाईँ चुनाव लिनुभयो भने it comes to nearly 50% of the total vote. उनीहरू यो मिडिया युज गरिराखेको छ। बाँकी 50% जुन चाहिँ छ त्यो चाहिँ हामी ओल्ड एजवाला भयौँ भनौँ न, पास्ट 50का भयौँ, बुझ्नुभयो, पास्ट 30का भयौँ। अहिले हाम्रो अन एन एभरेज 40 लाख 50 लाख नेपालीहरू बाहिर छन्। बाहिर भन्नाले मिडल इस्टमा छन्, मलेसियामा छन्। तिनीहरूको बाबुआमा त यहीँ छन् नि त, छ कि छैन? उनीहरूले आफ्नो बाबुआमालाई एक सेट मोबाइल स्मार्टफोन त छोडेरै गएका छन् नि त। किनभने उनीहरूले कन्ट्याक्ट गर्नु पर्यो, उनीहरूले पैसा पठाउँदाखेरि खबर गर्नु पर्यो। This is the easiest method नि त। भनेपछि another 80,000 to 100,000 ले यो युज गरिराखेको छ। त्यसलाई मोनिटर कसले गरिराखेको छ, कसले गाइड गरिराखेको छ भने यो 50% भोटरले। So it comes to 75%। जुन टेक्नोलोजीले 75%लाई एउटा नेरेटिभमा चाहिँ डोर्याउन सक्छ, त्यसलाई जसले इनएफेक्टिभ भन्छ युवराज भाइ, त्यो त 84मा चुनाव नलडे हुन्छ मेरो विचारमा। आज तपाईँ भन्नुहोस्, टुँडिखेलमा कति हजार थियो होला भन्नुहोस् त युवराज भाइ? मेरो विचारमा 1,500 हो कि होइन?
त्यस्तै
1,500मा कराउने मान्छे त्यहाँ 300-400 थियो होला नारा लगाउने। 1,500ले त नारा लगाएको थिएन नि। यहाँ अहिले निकोलसहरूले लगाइराखेका छन्, होइन? आज पनि छ होला, उनीहरूको त करिब करिब डेली नै हुन्छ। त्यहाँ कति मान्छे छन्? 1,000, 1,500, 2,000, त्योभन्दा बेसी मान्छे त म पनि देख्दिनँ।
छैनन्।
कि त्यो आवाजले यसको इफेक्टिभनेस म देखाउँदैछु तपाईँलाई। यो 5 वर्षे जुन ऊ छ के अरे हदम्याद भ्रष्टाचारको मुद्दा दर्ता गर्ने, त्यो त गभर्मेन्टले वापस लियो नि त। त्यो के त्यो कराएको त्यो 3,000 यता 1,500 उता 1,500, टुँडिखेलको 1,500, 3,000ले करार ल्याएको हो होइन नि। त्यो तपाईँहरूले ओलीजीले बोलेको, शेरबहादुरजीले गाली गरेको तपाईँले वर्ल्ड वाइड गरिदिनु भयो। अमेरिकामा बस्ने नेपालीले पनि हेरे, एनआरएनले पनि हेरे, यता मिडल इस्टमा बस्नेले पनि हेरे, त्यहाँबाट इको आयो क्या, म्याग्निफाइड साउन्ड आयो। यो 3000ले गरेको साउन्डलाई तपाईँले झनै झनै 3 करोड पुऱ्याइदिनु भयो नि त, त्यसले यिनीहरूको कान फाटेको हो। हेर्नु, त्यस कारणले यसलाई जसले अन्डर एस्टिमेट गर्छ, जसले यो टेक्नोलोजीको अनुसारले अबको राजनीति गर्दैन, त्यसको त म त फ्युचरै देख्दिनँ।
सुरु भइसक्यो त, उनीहरूले पनि सुरु गरिसके। अहिले अब एमालेकै साइबर सेनाहरू पनि लागि परेका छन्। बालेन जति अब बालेनसँग हिजो बालेनसँग टक्कर लियो भने चुनाव हारिन्छ भन्ने माइन्डसेट भएका मान्छेहरू अहिले बालेनसँग छाती खोलेर खुल्ला प्रतिस्पर्धामा उत्रिसके, त्यो पनि साइबर वारमा।
ठिक हो,
तपाईँले देख्नुभयो होइन, पोस्ट हटाएकोदेखि लिएर पोस्ट ब्याक आएकोदेखि लिएर अब लगभग लगभग बालेनलाई चाहिँ ट्यापे गजडी बनाउनलाई उनीहरू उद्धत छन् होइन।
सही कुरा
अब सबै जनताले त बुझ्दैनन्, तपाईँले भने जस्तो 70% नै युथहरू केवल हामीप्रति नै छन् भन्ने त छैन, त उहाँहरूसँग पनि युथ त धेरै छन् होइन। त्यसकारण
मैले माने नि यो चिज। अब बल्ल सक्कली तपाईँहरूको चाहिँ रोल आएको छ बल्ल, किनभने यो टेक्नोलोजीमा नगइकन, तपाईँहरूलाई साथ नलिकन, तपाईँहरूलाई को सहयोग नभइकन मान्छेले आफ्नो विचार भन्न सक्दैन भन्ने कुरा त थाहा भइसक्यो नि त। त्यस कारणले जुन तपाईँहरूका इन्टरभ्यूमा, तपाईँले लिनुभएको इन्टरभ्यूहरूमा यो मिडियालाई या यो अहिले चाहिँ जुन डिफलो गर्ने या फलोवर इन्क्रिज गर्ने जुन चिजलाई चाहिँ यिनीहरूले साइडलाइन गर्न खोज्दैछ, इम्पोर्टेन्स दिँदैछ, त्यसको विषयमा मैले भनेको हो। हेर्नुहोस्, अब एडभान्टेज यहाँ छ नि त युवराज भाइ, हामी त एनालाइज गर्ने चिज हो नि त।
भनेर के गर्ने त?
अघि यिनीहरू कस्तो भए, अहिलेको सरकार, अहिलेको व्यवस्था, अहिलेको पार्टी, अहिलेका नेता, सबैभन्दा कमी यिनीहरूमा के छ भने डेफिसिट अफ बिलिफ, क्या विश्वास, विश्वासै छैन जनतालाई यिनीहरूमाथि। आज जतिसुकै राम्रो यिनीहरूले काम गर्न खोजे पनि जनताले विश्वास गर्न छोड्यो क्या। त्यो विश्वास ल्याउनको लागि सलिड दुई तिनवटा चाहिँ यिनीहरूले निर्णय गर्नुपर्थ्यो। 2 महिना भयो नि त, 60 महिना भयो, 60 दिन भयो करिब करिब यो मन्त्रीमण्डल भएको, भयो कि भएन? 60 दिनमा तपाईँको के अरे करिब 1400 चान्चुन घन्टा हुन्छ, 60मा 1400 चान्चुन घन्टा हुन्छ। तपाईँले हाफ घन्टा मात्रै गर्नुभयो भनेदेखि 700 घन्टामा एक घन्टामा एउटा निर्णय गर्दाखेरि त 700 निर्णय गर्न सक्ने क्षमता त हुनु पऱ्यो नि मान्छेसँग। अहिलेको टेक्नोलोजी के छ भनेदेखि तपाईँले एउटा बटन थिच्दाखेरि तपाईँको अगाडि क्यानभसमा त यो सिनमा त दुनियाँ आउँछ नि त। त्यस्तो अवस्थामा किन गरेन अहिले हेर्नुहोस् न।
गरे त, धेरै कुरा गरिसके त। अब हामी एकदम फास्ट मुभिङ वर्ल्डमा छौँ होइन। तपाईँले भने जस्तो हाम्रो एक्सपेक्टेसन हाई छ, फेरि स्पेसल्ली युथहरूको एक्सपेक्टेसन हाई छ।
हो
त्यही भएर त युथहरूको त्यो मोमेन्टसँग देश सरकार चलाउन नसकेको कारणले गर्दाखेरि युथहरू विदेशी नै क्रम जारी छ होइन। र अर्को कुरा तपाईँले भन्नुभयो 60 वर्षमा केही नगरेको मान्छेले अनि 60 दिनमा केही गर्छ भनेर एक्सपेक्टेसन राख्ने तपाईँ मूर्ख कि म?
होइन, हेर्नुहोस् मूर्ख,
मलाई त अलिक त्यस्तो लाग्छ क्या। सुन्नु न, 60 वर्षमा केही नगरेका यिनीहरूले 60 दिनमा केही गर्छन् भनेर मैले केही एक्सपेक्टेसन राख्न सक्छु र?
मैले अघि के भने तपाईँलाई युवराज भाइले याद गर्नुभयो कि भएन? यिनीहरूले 60 दिन जुन भयो त्यसमा 700 घन्टा यिनीहरूको वर्किङ our हो अघि, त्यसमा यिनीहरूले काम गरेन।
बुझेँ मैले।
They are missing the bus क्या। तपाईँ कस्तो छ भने यो जुन एक्सपेक्टेसन बेसी भएको होइन, उनीहरूले रिजल्ट छिटो खोजेको हो, बुझ्नु भएन? मलाई एकैचोटि मलाई करोडपति बनाइदिए, मलाई लखपति बनाइदिए भने कसैको एक्सपेक्टेसन होइन। तर उनीहरू के सोच्दैछन् भनेदेखि they want something new every hour, that is the difference. हेर्नुहोस् किन भन्नुहुन्छ भनेदेखि अहिलेको टेक्नोलोजी यस्तो छ, तपाईँहरूको
त्यो त नजाउँ, ठिक छ, त्यो कुरा त क्रिस्टल क्लियर भइसक्यो। अहिलेको टेक्नोलोजीले वर्ल्ड वाइड हामी सेकेन्डको भरमा अहिले सम्प्रेषण गरेको कुरा दुनियाँको अर्को कुनाबाट हेर्न मिल्छ। तर प्रश्न चाहिँ के हो भने यो गएको निर्वाचन लगत्तै तपाईँले मसँग अन्तर्वार्तामा भन्नुभएको थियो, दुई ठुला दल काङ्ग्रेस र एमाले मिलेर स्थायित्वको लागि यो एउटा सरकार बनाउनुपर्छ, संविधान संशोधनमा जानुपर्छ होइन, केही आधारभूत कुराहरू चाहिँ संशोधन गर्नुपर्छ, सङ्घीयता जस्ता संरचनाहरूमा हेरफेर गर्नुपर्छ भनेर तपाईँले मसँग अन्तर्वार्ता दिनुभएको थियो।
सही कुरो,
अहिले ढिलै भए पनि काङ्ग्रेस र एमाले फेरि त्यही स्थायित्वको लागि भनेर र संविधान संशोधनकै नारा दिएर दुई ठुला दल मिलेर देश चलाइरहेका छन्।
सही कुरो
तर तपाईँले भने जस्तो 60 दिनभित्र केही भएन भन्नुभयो होइन, तर 60 दिनभित्र धेरै भयो त। 5 वर्ष हदम्यादको कुरा पहिला केपी ओलीकै पालामा चाहिँ त्यो विधेयक ल्याउने प्रयास गरिएको रहेछ, अहिले त्यही विधेयक उहाँहरू ल्याउने प्रयास गरिरहनु भएको छ। अहिले अब नाराबाजी गर्नेहरूलाई चाहिँ भिडियो हेरी हेरी छानेर जेलमा हाल्ने काम भइरहेको छ। केपी ओलीको फलोवर्स घटाउने अभियान चलाएका युवालाई पक्राउ गर्ने काम भइरहेको छ। भ्रष्टाचारी भनेर फेसबुकमा लेख्नेहरूलाई पक्राउ गर्ने काम भइरहेको छ होइन, र धेरै काम भइरहेछ नि सर।
हो त नि, मैले कहिले छैन भने। तर के भएको छ भनेदेखि नेगेटिभ काम भएको छ। देशलाई अगाडि धकेल्ने होइन कि पछाडि तान्ने काम भइराखेको छ र त्यसमा ब्रेक चाहिँ तपाईँहरूले लगाइदिएको छ। तपाईँले एउटा सानो कुरा भन्नुभयो, तपाईँले
अब हामीलाई दसैँ मान्न नदेलान् जस्तो छ, कुन दिन चाहिँ लगेर हाल्छन् कि फोन आउँछ, एनोनिमस फोनहरू आउँछ, थर्काउँछन् सर, अनि के गर्ने भनेर थुर्रो हुनुपर्छ।
होइन होइन दसैँ घरमा बस्नु हो भने चाहिँ दसैँ मनाउन पाउनुहुन्न, उनीहरू थुनिदियो भने खाना चाहिँ पाउनुहुन्छ, किनभने घरमा त तपाईँसँग किन्ने पैसै छैन भने बरु यो 3 करोडलाई नै जेलमा हालिदियो भने दसैँमा चाहिँ मासु भात खान पाउँछ होला, घरमा बस्यो भने यसपालि मासु भात खान पाउने छैन। म तपाईँलाई एउटा बडा इन्ट्रेस्टिङ कुरामा ल्याउँछु, तपाईँले कुरा निकालिहाल्नुभयो। फेसबुकमा लेखेको अनुसारले एकजना कुन चाहिँ भाइलाई थुन्यो अरे होइन, तपाईँकै उसमा
धनगढीका दुईजना, अहिले यहीँ तपाईँको केपी ओलीको अभियान होइन, यो अनफलो अभियान चलाउने एकजना।
ठिक ठीक ठीक। अब मेरो प्रश्न के छ भन्नुहुन्छ भनेदेखि त्योभन्दा के अरे सुन्नै नलायक लायक त्यो मतलब कानले पनि सुन्न नसक्ने किसिमको गाली त दुर्गा प्रसाईले गरिरहेछन् नि त। अहिले भर्खर पनि आज पनि उनको बिर्ता मोडमा छ क्यारे कार्यक्रम है, गरिराखेको छ नि, किन छुन सक्दैन?
गरिब जनतालाई पो थुन्ने त, उनी धनाढ्य व्यापारीलाई थुन्ने हो त, केही न केही भित्री साँठगाँठ होला नि।
यहीँनिर म तपाईँलाई भन्दैछु, यहाँ हामी सबै चिजमा षड्यन्त्र मात्रै देख्दछौँ
होइन, थुन्ने भनेकै गरिबलाई होइन त, हतकडी लाउने थुन्ने भनेको हिरासतमा राख्ने भनेको गरिबलाई हो।
होइन? त्यो सुन्नुहोस् न, यहाँ मान्छेले यहीँनिर त मजाको कुरा के छ भन्नुहुन्छ भने त्यो भाइलाई थुन्यो, 2 दिन 4 दिन कति दिन थुनेर राख्यो, यहाँ टुनी खेलवालालाई पनि 2-4 दिन थुनेर निकाल्यो, यो दुर्गा प्रसाईलाई चाहिँ नथुनेकोमा त तपाईँहरूले त त्यो दुईटाको कम्पेरिजन गर्ने कस्ता मान्छेलाई चाहिँ बनाइदिनु भयो? हामी त त्यसै पनि कम्पेरिजन गर्न सक्छौँ। त्यो मकै पोल्ने, त्यो भाँडा माझेर कमाइ गर्ने, के अरे गिट्टी कुट्ने, सबैले तपाईँको मोबाइल हेरेको छ। गाउँमा बस्नेको पनि मिडल इस्टमा त भाँडा माझ्न त गएकै छन् नि त, तिनीहरूले पनि एउटा मोबाइल त छोडिदिएकै छ नि त। यी कम्पेरिजन भएर आइराखेको छ। त्यसले के देखाउँदैछ भनेदेखि यो व्यवस्था, यी नेताहरू, यिनीहरूको कमजोरी देखाउँदैछ। जबसम्म तपाईँले जुन दादा हुन्छ या गुन्डा हुन्छ या लुटेरा जो हुन्छ त्यसको कमजोरी चाहिँ तपाईँले फेला पार्न सक्नुभयो भने त्योसँग डर हुँदैन नि तपाईँलाई। त्यही चिज यो तपाईँको मिडियाले के गरिदियो भन्नुहुन्छ भनेदेखि यिनीहरू भनेको मान्छे होइनन् भन्ने कुरा चाहिँ तपाईँहरूको मिडियाले देखाइदिएको छ। त्यो भएको हुनाले आज चेन्ज चाहिँ क्लियर कट देखिएको छ। हेर्नुहोस्, यिनीहरूको विकनेस देखिएको छ। हेर्नुहोस्, जब तपाईँ दुश्मनलाई विकनेस देख्नुहुन्छ नि, एउटा हाम्रो भनाइ छ नि त कि ओह्रालो लागेको मृगलाई के अरे कोनी केले पनि खेद्छ भने जस्तो, त्यस्तै यिनीहरू अब खेलाइमा पर्न सक्ने त्यो खेद्ने चिज चाहिँ तपाईँहरूले गरिदिएको छ।
त्यो
त्यो र यसमा फरक यो हो।
होइन, होइन, अब दुर्गा प्रसाईलाई पनि कमजोरी थाहा छ यिनीहरूको भन्ने हिसाबले नपक्रा भन्न खोज्नुभयो तपाईँले?
दुर्गा प्रसाई जसको बलले यिनीहरू अगाडि बढिराखेका छन् या अहिलेसम्म टिकिराखेका छन्, त्यो फोर्स डाइभर्ट भइसक्यो भने, त्यो फोर्स डाइभर्ट भइसक्यो। आज हेर्नुहोस् त, 2 महिना भयो इन्डियाले निम्तो गरेन नि, गर्यो त?
छैन।
आज तपाईँहरूकोमा जतिवटा इन्टरभ्यू हुन्छ, मैले इन्टरनेसनल च्यानलहरूमा बिबिसीमा देखेको छु, तपाईँहरूको इन्टरभ्यूले जुन चिज प्रसारण गरेको छ, चाहे एकछिनलाई टुँडिखेलकै कुरा लिउँ न त, बिबिसीमा कमेन्ट आउन थालिसक्यो। त्यसले के देखाउँदैछ भनेदेखि यिनीहरू आफ्ना कार्यकर्ताको बलले जतिसुकै फेसबुक रङ्गाएर चाहिँ झिलिमिली पारे तापनि विदेशमा बस्ने सबैजनाले, चाहे इन्डियाको होस्, चाहे चाइना होस्, चाहे इङ्ल्यान्ड होस्, चाहे अमेरिका होस्, उनीहरूले पल्स अफ the nation, यहाँको मुड के छ भन्ने कुरा तपाईँहरूले चाहिँ त्यो भिडियोबाट उनीहरूले एनालाइज गरिरहेको छ। यो चाहिँ मैले तपाईँलाई टेक्निकल कुरा बताइदिएको हेर्नुहोस्। त्यसले गरिदिँदाखेरि यिनीहरू अहिले कस्तो भएको छ भन्नुहुन्छ भने रडरलेस सिप भन्छ नि, बिना रडरको जुन सिप हुन्छ, जहाज हुन्छ, त्यसले एउटा कोर्स लिन सक्दैन। यिनीहरू त्यही चिजमा कुदिराखेका छन्, घुमिराखेका छन्। हेर्नु, that is the difference.
मैले त्यति बेला पनि तपाईँलाई प्रश्न गरेको थिएँ, दुई ठुला दल मिल्यो भने होइन एउटा बलियो प्रतिपक्ष भएन भने त तानाशाही व्यवस्था हुन्छ भनेको होइन, संविधान संशोधन र स्थायित्वको लागि भए पनि दुई ठुला दल मिल्नै पर्छ भन्नुहुन्थ्यो तपाईँ। अब अहिले उहाँहरूको त तानाशाही रवैया देखिन थाल्यो। संविधान संशोधनको मुद्दा त कहाँ गयो गयो, खोज्न पर्ने भयो नि सर।
हेर्नुहोस्, म पनि त्यही चिजमा तपाईँलाई म योभन्दा पहिले एउटा च्यानलमा मैले यो प्रश्नको जवाब दिएको छु। मैले केटा र केटीको अरेन्ज म्यारेज हुन्छ अघि, या लभ म्यारेजै भनौँ न, अहिले त एट्र्याक्सनको हिसाबले लभ हुन्छ, हो कि होइन? यहाँ बिहा गरेको 6 महिनामा डिभोर्स हुन्छ, धेरै केस छ कि छैन युवराज भाइ नेपालमा?
छ, धेरै छ नि, तपाईँ हामीले देखाएको छौँ नि।
अघि त्यो अब हेर्दाखेरि ठिक हुन्छ भनेर भन्यौँ, एउटा पिसफुल लाइफ हुन्छ, अगाडिको ब्राइट फ्युचर छ भनेर बिहा गरेको हुन्छ, तर 6 महिनामा चाहिँ डिभोर्स हुन्छ अघि। त्यसमा तपाईँलाई म एउटा कुरा भनौँ है, यिनीहरूलाई बुद्धि आउँछ र यो संविधानले गरिदिँदाखेरि आज हामीलाई 30 खरब ऋण, हाम्रा सबै नेचुरल रिसोर्सेसहरू बाहिरको हातमा गयो, हाम्रा सबै धन जति चाहिँ अचल सम्पत्तिहरू चाहिँ के अरे दुई नम्बरी मान्छेहरूसँग गयो, बिचौलियासँग गयो। अब हुँदा हुँदा त हामी त नेपाल सरकार भन्थ्यौँ, कङ्ग्रेस र एमालेको सरकार भन्थ्यौँ, यो त क्याप्टेन रामेश्वर थापाको सरकार रहेछ, हेर्नुहोस् त, बिचौलियाको सरकार रहेछ।
हो र? रामेश्वर थापाको सरकार हो यो?
त दुइटैले भनेनन्, एउटा रामेश्वर थापाको एउटा किताबको विमोचनमा हामी दुईटालाई मिलाउनेमा क्याप्टेन रामेश्वरको ठुलो then छ भनेर भने, जुन देशको नेतृत्व लिन्छु भन्ने मान्छेलाई बिचौलियाले मिल्नुपर्छ भन्दो रहेछ भनेपछि के आधारले भन्यो होला भन्नुहोस् त? यो त तपाईँहरूले क्लियर गरिदिएको छ नि। तिनटै एउटै चिजमा फँसेका छन्, भनेको मतलब भ्रष्टाचारमा फँसेका छन्। नभएदेखि दुईटा अलग आइडियोलोजीको पार्टीलाई के कसरी चाहिँ एउटा बिचौलियाले मिलाउँछ? बिचौलियाको इन्ट्रेस्ट के? त्यो बिचौलिया फस्यो भनेदेखि यी दुईटा फस्छन् भने अहिले जीबी राई भन्ने चिजै त्यही हो नि त। आज हेर्नुहोस् त, यिनीहरूले संविधान संशोधन गर्छन् भन्ने मैले सोचेको थिएँ, त्यसले स्थिरता ल्याउँछ भनेर सोचेको थिएँ। यिनीहरूले त्यो संविधानमा तपाईँसँग त अलिक डिटेलमै मैले कुरा गरेको छु, कम्तीमा पनि हेड अफ the executive जो एक्जिक्युटिभ हुन्छ त्यसलाई पनि के अरे मुद्दा लाग्नुपर्ने या नीतिगत भ्रष्टाचारमा पनि मुद्दा लाग्नुपर्ने यो संविधानमै इन्ग्रेभ हुनुपर्छ, नभएदेखि हाम्रो न्यायालयमाबाट यिनीहरूले छुट पाउँछन् भनेर मैले तपाईँलाई नै भनेको थिएँ नि।
न्यायालय स्वतन्त्र हुनुपर्छ भने इन्ग्रेभ हुनु पर्यो, यिनीहरूको चङ्गुलबाट 12 बुँदेको चङ्गुलबाट निक्लिनु पर्यो भनेर त मैले भनेको थिएँ नि त। अब यहाँ के भयो भन्नुहुन्छ भने यो 60 दिनले यिनीहरू संविधान संशोधन गर्न आएका रहन्छन् भन्ने कुरा बुझियो। हामी गर्छन् होला भने त्यति त बुद्धि छ होला, आफ्नो पनि जिन्दगीको सवाल छ नि त।
मैले त्यति बेलै भने नि, यति आनन्दले खान पाइरहेछन्, यति आनन्दले समानुपातिक सांसद बनाउन पाइरहेछन्, कहाँ यिनीहरूले गर्छन् यो समानुपातिक समावेशी हटाउने अनि सङ्घीयता हटाउने कहाँ गर्छन् भनेको तपाईँले पत्याउनु भएको थिएन नि त।
होइन, मैले यिनीहरूमा बुद्धि चाहिँ छ भनेर सोचेका थिएँ। अब अहिले यो 60 दिनमा अर्को 60 दिन जान सक्छ कि सक्दैन, मान्छे त त्यो कल्पना गर्न थालिसक्यो नि।
80 वर्षसम्म त तपाईँलाई यही पार्टीहरूमाथि आश रहेछ, अनि हामी जस्ता हेर्नु त हामी त हेर्दा हेर्दै बुढो भयो।
मलाई होइन, अब मैले पनि के एनालाइज गरेँ भनेर भने तपाईँहरूलाई त किन आश नहुने पर्ने, त्यो त नेचुरल कुरा के हो भने तपाईँहरूको यिनीहरूसँग त्यो सङ्गत छैन।
हामीलाई त यिनीहरूमाथि आशै छैन।
म त करिब करिब शेरबहादुरको एजकै मान्छे हुँ नि त म है। शेरबहादुरजी एक्टिभ पोलिटिक्समा आउँदाखेरि नै ऊभन्दा पहिले म नेपालको पोलिटिकल सिस्टमभित्र छिरेको मान्छे हुँ। म पोलिटिकली नछिरे पनि त्यसलाई मैले अनुभव गरेको, त्यसैमा व्यवहार गरेको, त्यसैमा आफ्नो लाइफ मैले ढालेको मान्छे हुँ नि त। देशमा बसेपछि त पोलिटिकल सिस्टम त मान्नु पर्यो कि परेन?
पर्यो।
म ऊभन्दा के अरे पहिले नै यो सिस्टममा बसेको मान्छे हुँ है। मैले चाहिँ के सोचेको भनेदेखि आज म जस्तो मान्छे जो पोलिटिक्समा छैन त्यसले जनताको लागि राजनीति गर्नुपर्छ भन्ने कुरा यिनीहरूको मनमा हुनुपर्छ। र अब हामी अझै पनि 5-10 वर्ष टिक्ने हो, राजनीति गर्ने हो भनेर भने संविधान संशोधन नगरिकन टिकिँदैन भन्ने कुरा त यो त हिस्ट्री हो नि त। 46 साल पञ्चायती व्यवस्थाले देश चल्दैन भनेर परिवर्तन ल्याए, 62 साल राजाले चलाउन सक्दैन र हामीलाई गणतन्त्र चाहिन्छ भनेर लिएर आयो नि त, हो कि होइन? तर के भने जति चेन्ज आए पनि यी मान्छेको सोचाइमा चेन्ज आउँदो रहन्छ। आज यो चिज के भयो भन्नुहुन्छ भने तपाईँहरूको मिडियाले चाहिँ यो चिज चाहिँ अहिले के भएको छ भनेदेखि त्यो लेम्यान जो गाउँघरमा छ एकैछिन तिनीहरूलाई पोलिटिकली अवेर गरिदिएको छ।
अस्ति एउटा भिडियो हेरेको थिएँ कि कता सगरमाथा बेस क्याम्पतिर हो कि कता हो, बेसकन त्यो गदालाई भारी बोकाएछन् क्या, अनि त्यो हिउँ नै हिउँको बाटो, अनि त्यो गदा भारीसहित बिचरा यसरी पल्टिन्छ यसरी पल्टिन्छ, अनि तपाईँ बोकाले दाइँ गराएर हुन्छ त भने त्यो उसले भारी नै बोक्न सक्दैन, अनि देशको भारी उसलाई सधैँभरि बोकाएर हुन्छ त? यो त गदालाई भारी बोकाए जस्तो भएन
यो मिलियन डलर क्वेसन सोध्नुभयो तपाईँले मलाई अघि, यो किन मिलियन डलर हो भन्नुहुन्छ भने एउटा भनाइ छ क्या, गधालाई हात्तीको भार बोकाउनु हुँदैन, गधा त पिचिन्छ होइन।
हो त। उनीहरूले आफूले सक्ने पो थेक्ने हो त।
म त्यही भन्दैछु नि त,
उनीहरूले जाने रहेछ के भन्दा आफ्नो घर बनाउन, कम्पाउन्ड बनाउन, अनि आफ्ना अलि नातागोता होइन, अनि एकाध कार्यकर्ता बनाउन जाने रहेछ, देश बनाउन जाने रहेछ भन्ने कुरा प्रष्ट भएन भने
होइन देश बनाउन जानेको होइन कि देश बनाउन नचाहेको, नचाहेको होइन होइन, त्यो चाहिँ म पत्याउँदिनँ।
होइन, नजानेकै हो।
तपाईँ एउटा कुरा भन्नुहोस्,
त्यो विवेकमा भएको भए त जस्तो बालेनलाई आज उसलाई घर बनाउन कसैले रोकेको छ र? उसका कार्यकर्ता पोसाउन कसैले रोकेको छ र?
छैन छैन छैन,
तर उनले त सब एक एक चेलीहरू हेर्नुहोस् त, त्यो बालश्रममा सिंहदरबारभित्र बालश्रमको कुरा भइरहेछ, त्यो विषयमा उनी आवाज उठाइरहेछन्। एकजना सांसदको घरमा बालश्रम शोषण भयो भन्ने कुरा उनले आवाज उठाइरहेछन्। अब त्यो सिंहदरबारबाट 5 हात पर धोबी खोला करिडोरमा त्यसरी सरकारले उति बेला क्याबिनेट डिसिसन गरेर चाहिँ उ गरेको छ, फेरि तपाईँको सर्वोच्चको आदेश आएको छ, त्यो विषयमा उनी बोलिरहेका छन्, तर अरू मौन छन्। त्यो त चिन्ता भएर त होला नि त, केही बनाऊ होइन, अलिकति हेर्न लायक बनाऊ भन्ने चिन्ता भएर त होला नि।
यी फरक के हो भन्नुहुन्छ भने उनी 21st सेन्चुरीको प्रोडक्ट हो, 21st सेन्चुरीको टेक्नोलोजीमा उनलाई बाँच्नु छ।
अनि त्यही त, अनि त्यही भएर त त्यो गदालाई भारी बोकाए जस्तो भयो क्या सर। अहिलेको सेन्चुरीमा पुराना गदाहरूलाई भारी बोकाएको जस्तो भएन त।
होइन, यो गर्दा त आफै थिचिँदैछ। म आउँदैछु तपाईँलाई। बालेनको सबैभन्दा ठुलो स्ट्रेङ्थ के हो? यो टेक्नोलोजी हो।
पब्लिक सपोर्ट
यो टेक्नोलोजी नहुँदो हो बालेनलाई यति इन्फर्मेसन आउँथ्यो? आज भन्नुहोस् त, कहाँ बाल ऊ भएको छ, के अरे शोषण भएको छ? म त सुन्दैछु उनले स्कुलहरूमा यो सब्जेक्ट कुरा गरेको हुनाले त्यो सांसदको चाहिँ त्यो केटी एकजना जुन समातियो त्यो एसेमा लेख्दाखेरिबाट नै थाहा पाएर चाहिँ उनले भनेको भने this is 21st century हो भने क्या। यिनीहरू के छन् भन्नुहुन्छ भने यिनीहरू म लुकाएर लुकाउन सक्छु भन्ने यिनीहरूको धारणा हो। अहिले के छ भनेर भने कुनै चिज पनि लुकाएर लुकिँदैन।
होइन, त्यो अलिकति दुख्नु पनि पर्दो रहेछ क्या, देश दुख्नु पर्दो रहेछ, जनता दुख्नु पर्दो रहेछ। यहाँ चाहिँ अधिकांश जे गरिरहेका छन् देखाउनको लागि मात्रै, देखावटी मात्रै गरिरहेका छन्। हुन त केपी बाले पनि हिजो किसानलाई कति 60 कि 80 करोड चाहिँ दुधको पैसा दिनु तत्काल भनेर चाहिँ विनियोजन गर्नुभयो भन्ने आयो समाचार। मैले त डे फर्स्टमा जब उद्योगीको लाइन उनले जोड्नको लागि निर्देशन दिएका थिए नि, त्यति बेलै भनेको थिएँ सबभन्दा पहिला दुधको पैसा तिर्ने निर्देशन देऊ अनि उद्योगीको हकमा देऊ भनेको थिएँ कि।
मैले यी तपाईँलाई अलिकता म भनौँ है, तपाईँसँग त मेरो धेरै वर्षौँको सङ्गत हो युवराज भाइ है।
प्लिज
मैले यो सरकार आउँदाखेरि, त्योभन्दा पहिले प्रचण्डको सरकार हुँदाखेरि मैले भने मान्छेसँग पैसा छैन भन्दाखेरि त्यस्तो पनि हुन्छ बस्नेतजी भने क्या प्रचण्डले मलाई है।
ए
मैले भने जुन ठाउँमा राखेको त्यो पैसा त्यहीँबाट गायब भइदियो भने पैसा कसरी हुन्छ? पैसा नभएको होइन भनेपछि के भनेको भनेपछि सहकारीमा पैसा राखेको हुन्छ, घरमा त हिजोआज कसैले पनि पैसा राख्दैन नि त है, ब्याङ्कैमा आउँछ, ई पेमेन्ट हुन्छ अहिले, हो कि होइन? त कहीँ न कहीँ त डिजिटल ठाउँमा त राखेकै छ नि त, त्यहाँ राख्दाखेरि खाइदियो। अब यो दसैँ मनाउनको लागि या आफ्नो घर खर्च चलाउनको लागि त्यो पैसा नभए त घर खर्च चलेन नि त, त्यो पैसा त आम जनताको हो नि त। अहिले सबैभन्दा ठुलो पिन्च यो भएको छ हेर्नुहोस्, यो 24-30 खरब जुन चाहिँ अहिले यिनीहरूले भ्रष्टाचार गरे, रिसोर्सेसहरू बेचे, हाम्रा जग्गा जमिनहरू बेचे, के अरे नदी नालाहरू बेचे, सबै बेचे। यहाँ के अरे दादाहरूले चाहिँ मन्त्री हुन थाले, अब हुँदा हुँदा मन्त्री पोस्टै लिलाम हुन थाल्यो। भनेपछि सिस्टम के रहेछ भन्ने कुरा त अहिलेसम्मको तपाईँहरूले क्लियर गरिदिनु भयो। नभए के हुन्थ्यो पहिले भनेदेखि क्या हाम्रो मनाङ्गेजीले भनेको कुरा के एउटा पेपरमा आउँथ्यो कि एउटा टिभीमा आउँथ्यो, त्यो कतिजनाले हेर्थे? लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाखले हेर्थे, बाँकी 2 करोड 90 लाखले त हेर्न पाउँदैन थियो नि त। आज त 2 करोड 90 लाखको आँखा तपाईँ हुनुभएको छ, कान तपाईँ हुनुभएको छ, यो चिज भयो।
ठिक छ, यो बुझियो कि। अब यो चाहिँ बताइदिनुहोस् त, यो हलले दाइ हुन्छ कि हुँदैन त?
यो म चाहिँ संविधान संशोधन हुँदैन, किन हुँदैन भनेर मैले धेरैजनासँग कुरा गरेँ। हेर्नु, म के निष्कर्षमा पुगेँ भने आज संविधान संशोधन गर्यो भनेर भने यिनीहरूले मिड टर्म इलेक्सन जानुपर्छ, त्यो रहेछ कुरा चाहिँ भित्र। यिनीहरूलाई देश चाहिएको होइन, यिनीहरूलाई के छ भने 84सम्म म आफूलाई तन्काउन सक्छु कि सक्दिनँ, 84भित्र म चाहिँ कारजाई जस्तो पैसा यहाँ दुईवटा सुटकेस चाहिँ छोड्नु चाहिँ नपरोस्, जे जति हो लिएर जानु परोस्, होइन भनेदेखि जस्तो बेगम खलिदाले चाहिँ खलिदा अरे बेगम होइन अर्को शेख हसिना होइन, बिचरा उसले त सुटकेस पनि बोक्न पाइनन् नि त होइन, त्यही त हो कि।
खलिदा जिया होइन, शेख हसिना। साँच्चै पैसा के भयो होला है तिनको?
भनेपछि त यिनीहरूको पनि त्यस्तो हुन्छ भनेर अहिले मैले चाहिँ के देख्छु भने यो सरकार, यो व्यवस्था, यी नेताहरूले आफू कसरी चाहिँ सेफली यहाँबाट निक्लिन पाऊँ भनेर चाहिँ त्यसैको चाहिँ यिनीहरूले ड्रामा खेलिराखेको जस्तो मलाई लाग्छ। हेर्नुहोस् अघि किन भन्नुहुन्छ भनेदेखि अहिले हेर्नुहोस् त यो 68 करोड जुन चाहिँ अहिले छ, 60 करोडको कुरा हो। अस्ति भर्खर मेरो कृषि मन्त्रीसँग कुरा भएको थियो, यसैको प्रस्ताव लेख्दै थिएँ। अझै पनि 68 करोड त तिर्न बाँकी रहेछ नि। 1 करोड 1 अरब 28 करोडमा 60 करोड मात्रै भयो, 68 करोड त अझै तिर्न बाँकी छ नि त। तर जे भए पनि यिनीहरूले दुध किसानले चाहिँ दसैँ चाहिँ मनाउन पाए। यो के अरे लघुवित्त र सहकारीमा राखेको पैसा को त ननिक्लिएपछि एउटाको त ज्यानै गयो नि, 5 लाख रुपियाँ धरोटी राख्न नसकेर, हो कि होइन?
हो त,
अनि दसैँ कसरी मनाउँछ?
लास देखाएर प्रदर्शन गरे नि, हामी त्यहीँ थियौँ।
होइन, दसैँ कसरी मनाउँछ?
मैले हाम्रो खगराज
दसैँ मनाउने अब बालुवाटार जाने टिका लाउने नि कति सजिलो छ दसैँ मनाउन। 10 रुपियाँको कति 10 होइन 25 रुपियाँको टिकट काट्ने होइन, यहाँबाट बालुवाटार जाने टिका लाउने।
ल त्यो 25 रुपियाँ पनि छैन नि त, तपाईँ हालिदिने 25 रुपियाँ। अब तपाईँ अब सबैलाई म अब भोलिदेखिको जो जतिवटा इन्टरभ्यू आउँछ पिएनपी च्यानलको युवराज भाइ कहाँ जानु, 25 रुपियाँ जान र 25 रुपियाँ आउन, 50 रुपियाँ होइन, 10 लाख मान्छे जानु र बालुवाटारमा गएर टिका पनि लाउनु, ती भात खानु, ती नै सुत्नु, नफर्किनु।
ल त्यो मेरो जिम्मेवारी भयो।
किन त्यस बेला त गार्डले पनि छोड्छ होला नि टिका लाउन जानलाई त, हो कि होइन?
हो त त्यो दिन त होइन। हो त
अनि आन्दोलन ती गरौँ न।
होइन, तर तपाईँले इङ्गित गर्न खोज्नु भएको चाहिँ सहकारीको पैसा आएन भन्न खोज्नु भएको। अब सहकारीको विशेष छानबिन समिति बनेको छ, छानबिन समितिमा धेरैजना मान्छेहरूलाई बोलाएर त्यो के भन्छ बयान लिने काम त भइरहेछ। तर यस्ता थुप्रै छानबिन समितिहरू बने र छानबिन समितिहरूले थुप्रै प्रतिवेदन दिए, कुनै कार्यान्वयनमा आए त? त्यो वाइट बडीमा कति अर्ब भ्रष्टाचार भएको भनेर संसदीय समितिले भनेको कुरा कहिले आयो त कारबाहीमा? आएन नि। त्यसकारण यसमा पनि केही होला, जनताले पैसा पाउलान् भन्ने चाहिँ फल्स होप भन्छु क्या म।
सुन्नुहोस्, होइन होइन
फल्स होप हो नि त,
सुन्नुहोस् न, मैले सुरुमा के फल्स होप नभनौँ न, सुन्नुहोस् न, म आउँदैछु नि।
फल्स होप हो नि। सहकारीमा डुबेको पैसा जनताले 1 रुपियाँ पनि पाउनेवाला छैनन्, यो चाहिँ ढुक्क हो नि।
एउटा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, एउटा सबैभन्दा ठुलो डेमोक्रेटिक पार्टी कङ्ग्रेस र एमालेलाई कसले मिलाइदियो? रामेश्वर थापाले मिलाइदियो, हो कि होइन? नभए त मिल्ने रहन्छ नि त।
थापाजीको भन्दा नि अझ भूमिका त हाम्रो विनोद चौधरीको पनि छ नि, उहाँ पनि गएर गीत त गाउनु पर्ने।
होइन होइन, म अहिले जो फ्रन्टमा आएको छ उसैको नाम ल्याउन, किनभने विनोद चौधरीको जसरी प्रितम सिंहको नाम लिनुभयो हाम्रो प्रचण्डले, विनोद चौधरीको नाम त ओलीजी र प्रचण्ड के अरे शेरबहादुरजीले लिएको छैन नि, भोलि फेरि तपाईँ हामीलाई केस लाग्ला। यो त दुईटाले त नामै लिएको छ नि त त्यो विमोचनमा, हामीलाई भन्न के आपत्ति छैन, उनीहरूले नै भनेको हुनाले। त यो चिज चाहिँ के हो भन्नुहुन्छ भने यो सबैजना यसमा इन्भल्भ भइसकेपछि उनीहरू चाहिँ यो निकाल्दै निकाल्दैन नि, त्यसको त केही मतलबै छैन। यता मजाको कुरा भन्नुहोस् त, रवि लामिछाने पनि सहकारीमा उनको नाम आइराखेको छ नि है,
सबभन्दा धेरै उनकै नाम आइरहेछ, जीबीको भन्दा बेसी रविकै नाम चाहिँ छ।
रविको नाम किन भन्नुहोस् न? रवि के थिए भन्नुहोस् त, यो पोलिटिक्समा आउनुभन्दा पहिले पत्रकार थिए।
पत्रकार,
कस्ता पत्रकार थिए? खोतली खोतली सबैका निकाल्ने, हो कि होइन? एउटा सानो सूत्र पायो भने उनले भ्वाङ पारिदिन्थे, त्यसैको नाम चलेको न हो। त्यस्तो मान्छे एमडी हुँदाखेरि 1 करोड कहीँ पेमेन्ट गर्नु पर्यो, स्यालेरी दिनु पर्यो भनेदेखि त पेपरमा त साइन हुन्छ होला नि त। उनलाई उनको मन्थली इन्कम त थाहा होला नि त। त्यो के च्यानल अरे,
ग्यालेक्सी 4K
होइन होइन, आरके के media,
Gorkha media.
Gorkha media, Gorkha मिडियाको उनलाई त एभ्री मन्थ त स्यालेरी कति आउँछ, एभ्री मन्थ कति जम्मा भयो, त्यो रिपोर्ट त उनले नै सही गर्ने हो नि त, जीबी राईले त सही गर्ने होइन होला नि त।
त्यही त बुझेँ मैले। अब गगन थापाले सुन्नु न, गगन थापाले पनि अस्ति प्रमाण दिइसके अरे, 9 मिनटमा चट भनेको 9 घन्टासम्म केरकार भएन, मैले प्रमाण नदिएको भए हुन्थ्यो यस्तो भनेर उनले बोले होइन।
होइन म
एउटा कुरा। अर्को कुरा, सूर्य थापा त्यहाँ छन् अहिले होइन, सूर्य थापा सरकार पक्ष, रवि लामिछाने विपक्ष, समातेर कराब जा पारे भएन भने अझै म्याथ थप्ने कुरा गर्दैछु नि त, हिजोको इन्टरभ्यूमा हेर्दैछु।
सुन्नु, म त्यही चिजमा आउँदै थिएँ अघि। रवि लामिछाने जस्तो मान्छे, सुन्नुहोस् न, रवि लामिछाने जस्तो मान्छेलाई कहीँबाट 10 करोड उनको कम्पनीमा आउँदाखेरि आँखा चिम्लेर सही गर्ने मान्छे भएको भए त्यो एउटा सूत्र पाउँदाखेरि एउटा केस निकाल्ने, स्क्यान्डल पत्ता लगाउने मान्छेले त्यो चिज सोच्दैन होला त?
रवि लामिछानेलाई दोषीलाई समात्नु पऱ्यो नि त
अनि कसैले पत्याउँछ यो चिज? त्यस कारणले अहिले के छ भन्नुहुन्छ भने,
होइन अहिले के अनि किन नसमाते त भने। अनि गगन थापालाई अस्तिसम्म त उनको त्यो निर्वाचन क्षेत्रबाट सधैँ रुँदै फोन गर्थे जनताले भन्छन् होइन, अब अहिले चाहिँ फोन गरेनन् होला त, दसैँको मुख छ।
होइन होइन, यो चिज मैले भनिहालेँ नि, जुन चिजको लागि यो के अरे गठबन्धन बनेको हो त्यही चिज यिनीहरूले गरेनन् क्या,
त्यो गर्दैनन् भने त थाहै थियो नि, पोलिटिकल स्टन्ट मात्रै हो यो कुरा भन्ने पहिल्यैदेखि थाहा थियो त।
गर्दैन। सुन्नु, आज मलाई अस्ति एउटा पत्रकारले सोधेको क्वेसन मलाई के हो भनेदेखि, तपाईँले नै भनेको होइन, शेखरले कङ्ग्रेस र एमालेलाई मिलेर अगाडि बढ्नुपर्छ भनेर लागेको, अहिले शेखर नै विरोध गर्दैछन् भनेर मलाई सोधे। मैले के जवाब दिएँ भनेदेखि हो शेखर लागेको म पनि हुनुपर्छ भन्ने मैले पनि त्यो क्यानभेसिङ गरेको हो। र अब के भयो भनेदेखि यिनीहरू नगर्ने भए त्यस कारणले शेखरले विरोध गर्दैछ, आफूलाई त टाढा राख्नु पर्यो नि त, त्यो हो नि कुरा त। अहिले हेर्नुहोस् त, दुईजना अमेरिका जाँदैछन्, हो कि होइन?
प्रधानमन्त्रीज्यू
प्रधानमन्त्री र के अरे हाम्रो आर्जुजी।
जहाँ गयो नि के मतलब र?
सुन्नुहोस् न, आर्जुजी र के अरे ओलीजी सँगसँगै जानु भनेको मतलब के हो भने यो कङ्ग्रेस र उयो सँगसँगै गएको हो, हो कि होइन? त्यहाँ जे डिल हुन्छ, सुनौँ न, त्यो त्यहाँ जे डिल हुन्छ तिनीहरूको व्यक्तिगत स्वार्थको लागि हुन्छ, हाम्रो नेपालको लागि हुँदैन भन्ने कुरा त अब हरेक जनताले बुझिसक्यो।
होइन,
बाई the time यिनीहरू अमेरिका ल्यान्ड गर्छन् अघि, त्यहाँ एनआरएन त छन् नि त। जसरी मोदीलाई चाहिँ मोदी मोदी भनेर चाहिँ उनीहरूले चाहिँ के अरे स्वागत गर्छ, कहीँ यिनीहरूको यो तपाईँहरूको क्यामेराले गरिदिँदाखेरि कहीँ त्यहाँ ओली के अरे आर्जु गो ब्याक भनेर चाहिँ त्यो नहोस्।
welcome
हेर्नुहोस्, त्यो हुने चान्सेस मैले बेसी देखेको छु।
हुनसक्छ। अब जनता आक्रोशित छन् सबै ठाउँमा, अझ अमेरिकामा त झनै बढी आक्रोशित छन्।
हो
तर मैले अघि तपाईँलाई के भने उहाँहरू अब युएनकै होइन काउन्सिलमा जाँदै हुनुहुन्छ नि त, जेनरल एसेम्ब्लीमा कि जेनरल एसेम्ब्ली नि त।
हो हो, जेनरल एसेम्ब्ली
अस्ति दिल्ली भ्रमणमा जानुभयो परराष्ट्र मन्त्री, उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट गर्नुभयो। अमेरिकाले हमाससँग नेगोसिएसन गरेर आफ्ना नागरिकहरू लिएर गयो। इजरायलकोले पनि केही त पाएको थियो पहिला, अहिले चाहिँ इजरायली सेनाले आक्रमण गरे पछाडि 6 जनालाई मारिदियो, त्यसमा एकजना अमेरिकी नागरिक पनि परेको भन्ने कुरा आयो। त्यस पछाडि सिङ्गो इजरायलमा कति ठुलो तपाईँको प्रदर्शन भयो।
हो।
अब कुरो चाहिँ के हो भने हाम्रो प्रधानमन्त्रीज्यूले ठाडो निर्देशन दिएर भाइरल भएका एकजना प्रकाश मोक्तानलाई चाहिँ नागरिकता दिलाउनको लागि, हराएका प्रकाशलाई नागरिकता दिलाउनको लागि निर्देशन दिनुभयो र उहाँले बालुवाटारमा भेट पनि गर्नुभयो क्या। मेरो प्रश्न चाहिँ के हो भने हराएका विपिन जोशीलाई चाहिँ उहाँले कहिले भेट्ने? उहाँको यो भ्रमणले विपिन जोशी भेटिन सक्छन् त?
विपिन जोशीको हालखबर के छ? किनभने अधिकांश इजरायली क्याप्टिभ्सहरू जुन चाहिँ छ तिनीहरू मरिसक्यो भन्ने छ।
सरकारको धर्म के हो त?
किन म होइन होइन,
नागरिकको रक्षा गर्नु सरकारको धर्म होइन?
जसको धर्मै छैन त्योसँग तपाईँ धर्म खोज्नुहुन्छ, जोसँग जसको नैतिकता भन्ने जोसँग जसको के अरे डिक्सनरीमा नैतिकता शब्दै छैन, त्यस्तो डिक्सनरी पल्टाउनु भयो भने तपाईँ नैतिकताको व्याख्या पाउनुहुन्छ?
अस्ति तर म जस्तो सिटिजनलाई त चित्त दुख्छ नि त सर। अस्ति भारतीय गाडी यहाँ दुर्घटना भयो मुगलिन के अरे उतापट्टि आबुखैरी नि कता होइन, त्यहाँनिर भारतीय वायुसेवाको हवाईजहाज आएर लास लिएर गयो।
हो हो,
आफ्ना नागरिकप्रतिको दायित्व त त्यो हो नि त।
होइन, यो
रुसमा कतिजना हाम्रा भाइहरू मरिरहेका छन्, हाम्रा प्रकाशहरू रुसमा कति मरिरहेका छन्
हाम्रा नेताहरूले के सम्झिराखेका छन् भनेदेखि उनीहरूको दायित्व भनेको आफू बाँच्ने र आफ्ना फलोवरलाई बचाउनु बाहेक उनीहरूले दायित्व त किन भनेदेखि चुनावमा उनीहरूले नै पिटेर फकाएर किनेर जे भएर पनि भोट उनीहरूले नै हालिदिन्छन्, आफू बस्ने कुरा। त्यो कुरा किन जोशीको कुरा किन गर्नुहुन्छ? अहिले लेटेस्ट म बताइदिन्छु।
होइन सर? कस्तो किन जीवनको मूल्य केपी ओलीको जति हो, विपिन जोशीको जीवनको मूल्य उति होइन, कस्तो किन कुरा गर्नुहुन्छ भन्नुहुन्छ?
ल त्यो चाहिँ
यो देशको समस्या यही हो क्या, एउटा बुद्धिजीवी, एउटा नागरिक समाज होइन, एउटा जनता यहाँ प्रदर्शन गर्दैन, 6 जनाको लागि सिङ्गो इजरायल जाग्यो।
सुन्नुहोस्, म तपाईँहरू जाग्दै हुनुहुन्छ नि त, तपाईँहरू जाग्दै हुनुहुन्छ नि। आज तपाईँ कसरी इमोसन आएर यो क्वेसन सोध्नु हो, सही कुरा हो।
होइन? केपी ओलीको जीवन जीवन हो भने विपिन जोशीको जीवन चाहिँ जीवन होइन त?
होइन होइन, that is what I like. म तपाईँलाई के भनिदिन्छु भने अहिले विपिन जोशीको कुरा एकछिनलाई थाँती राख्नुहोस्। मैले होइन होइन, मैले के भन्न खोज्दैछु सुन्नु न।
यिनीहरूले त्यही त थाँती त राखिरहेको छन् नि।
अहिले लेटेस्ट न्युज के छ भने एक महिना अगाडि पुटिनलाई, 2 महिना अगाडि पुटिनलाई भेट्न गएको थियो मोदी, हो कि होइन? उनले जस्तो हाम्रो नेपालीहरू त्यहाँ रसियन सेनामा छन्, त्यहाँ त कति मरे नि त, इन्डियनहरूलाई पनि त्यहाँ त्यसरी फसाएर लगेको रहेछ एजेन्टहरूले।
ए
त्यो त वापस ल्याउने भनेर त त्यहाँ एग्रिमेन्ट गर्यो।
अहिले लेटेस्ट के छ भनेदेखि अब उनीहरू विदिन अ विक इन्डिया फर्किँदैछ। हाम्रो गभर्मेन्टले किन गरेन? हाम्रो त्यहाँ त जिम्दै छन् नि उनीहरू चाहिँ। मैले भनेको के भनेदेखि
हाम्रो गभर्मेन्टले त रुस न सुस पाएसम्म चुस मात्रै हो कि
ओहो, त्यही चिजमा त हामी आउँदैछौँ त। तपाईँको फ्रस्ट्रेसन आइसकेपछि तपाईँले यत्रो प्रश्न गर्नुभयो, केमा चाहिँ रिजल्ट निक्लियो भने यो रुस होइन चुस रहेछ। रिजल्ट त त्यही हो नि त।
होइन। म केपी ओलीले योभन्दा अगाडि प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले आफूलाई प्रेसिडेन्ट सी र नरेन्द्र मोदीसँग दाज्नु भएको होइन।
कसले कसले कसले
एसिया केपी ओलीले सी र मोदी बराबरको के भन्छ मेरो ऊ छ, पर्सनालिटी छ भन्नुभएको थियो नि त। आज खोइ त नेगोसिएसनमा हामी जानु पर्दैन त।
होइन, नकल गर्ने के लिए भी अकल चाहिए क्या। तपाईँलाई सीको नकल गर्न, ओलीको के अरे उसको नकल गरेर कोनि के मनोज गजुरेलले त्यहाँ ओलीको पनि आवाज निकालिदिन्छन्, प्रचण्डको पनि आवाज निकालिदिन्छन्, शेरबहादुरको पनि आवाज निकालिदिन्छन्। पर्दा पछाडि तिनटैले बोलेको हो भनेर हुन्छ। पर्दा निकालिसकेपछि त मनोज गजुरेलले बोलेको हुन्छ कि हुँदैन?
एकदमै। Let me add something here है। जस्तो तपाईँले मनोज गजुरेल दाईको कुरा निकाल्नुभयो क्या, योभन्दा केही समय अगाडि 3-4 वर्ष अगाडि केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि प्रेसिडेन्ट सीको भिजिट भयो होइन। प्रेसिडेन्ट सीको भिजिट पछाडि चाहिँ मनोज गजुरेलले प्रेसिडेन्ट सीकै नकल गर्नुभएको रहेछ क्या। त्यति बेला उहाँले चाहिँ यस्तो यस्तो घतलाग्दो कुरा भन्नुभएको रहेछ। अहिले ठ्याक्कै हामीलाई त्यो गलपासो बनिरहेको छ। उहाँले के भन्नुभएको छ नि, एउटा गिफ्ट ल्याएर दिनुभएको छ, यो नपचाऊ है, राम्रोसँग खाऊ न त तिमीहरूलाई के भन्छ यो बिच छ भन्नुभएको थियो कि, यो तिमीहरूले पचाउन सक्दैनौ, गाह्रो हुन्छ, यो राम्रोसँग हेरेर मात्रै लिऊ भनेर केही गिफ्ट दिनुभएको थियो, पैसा कि के हो होइन। आज त्यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नुहोस् त, हामीलाई कतिको गलपासो भएको छ। अहिले चाहिँ चिठी लेखेर लौ न ऋण होइन अनुदान भन्दैछन्।
म त पोखरा एयरपोर्ट गलपासो मान्दैन। हाम्रो गलपासो यी 3-4 जना हुन्।
यिनीहरूले बनाएको हो नि त, त्यो त दायित्व त हामीमाथि हो नि त।
यी सुन्नुहोस् न, होइन, अब के हुन्छ भने बाउले रक्सी खाएर जुवा खेलेर सबै सिद्ध्याइदिइसकेपछि मर्यो, तिर्नु चाहिँ हामीले पर्छ हो कि।
जस्तो केपी ओली तिर्नु त पर्यो हामीले, जस्तो केपी ओलीले त तिर्ने होइन, हामीले त तिर्नुपर्छ नि त।
त्यस कारणले के छ भनेदेखि जति छिटो यिनीहरूलाई हटाउन सकेर तपाईँहरूले आफ्नो हातमा अधिकार लिन सक्नुहुन्छ, त्यति छिटो तपाईँहरूले चाहिँ यसबाट चाहिँ निकास पाउनुहुन्छ। नभएदेखि निकास पाउँदैन भन्ने कुरा चाहिँ यो देखियो नि। तपाईँलाई याद छ कि छैन युवराज भाइ, यो चाहिँ मेरो कोट हो। We are ruled by sub human creatures and governed by intellectual prostitutes. हामी नेपाल त्यो भयो, जो ह्युमन थिए तिनीहरू त यहाँ बस्न नसकेर बाहिर गइसके नि। हाम्रो ब्रेन पहिले ब्रेन ड्रेन हुन्थ्यो, त्यसपछि मसल ड्रेन भयो, अब मनी ड्रेन हुँदैछ।
त्यही त, मान्छे नेता बन्न सक्छ तर नेता भइसकेपछि मान्छे बन्न सक्दो रहेछ कि।
हेर्नु यस्तो हो कि मान्छे एउटा भनाइ छ क्या तपाईँको, यिनीहरूको बानी कस्तो भयो भने मैले एउटा उसमा नोभलमा पढेको थिएँ, कहिले मान्छे खराब हुन्छ अरे क्या, जब जन्मिन्छ त्यो त भगवान्को रूप हुन्छ, एकदम शुद्ध हुन्छ अरे। जब त्यो ठुलो हुँदै जान्छ, गल्ती गर्दै जान्छ, उसले पिट्छ अनि आफ्नो सुधार्दै गयो भने then is all right अरे। एकपल्ट गल्ती गर्यो म सुधार्छु भनेर हुन्छ, अर्कोपल्ट गर्छ फेरि सुधार्छ। एक दिन यस्तो आउँछ कि त्यो गल्ती गर्दा गर्दा कसैले पनि के भन्दैन, अनि उसले त जिन्दगी नै यस्तो रहेछ, यही गर्नुपर्छ भन्ने कुरा उनीहरूले सिकेका छन्। यी हाम्रा नेताहरूले के सिके भनेदेखि हामीले खाने 5 वर्षभित्रमा एकपल्ट गएर उनीहरूलाई चाहिँ रक्सी र मासु खुवाइदिएपछि हुन्छ भनेर भनेका थिए। कहाँनिर चाहिँ यिनीहरू चुके, अहिलेसम्म त खुवाइराखेका थिए नि त, कहाँनिर चुके भन्नुहुन्छ भनेदेखि यो सहकारी र लघुवित्तमा जो आम जनताको पैसा थियो, कमन म्यानको पैसा थियो, फेरि त्यो काठमाडौँ भ्याली मात्रै होइन कि हरेक पालिकामा छ, हरेक पालिकामा यो एउटा अर्गनाइज क्राइम भएर यिनीहरूले के गरे पार्टीहरूले भनेदेखि आफ्ना कार्यकर्ताले त्यहीँबाट चुस, हामी चाहिँ देश चुस्छौँ, तिमीहरू चाहिँ गाउँका जनतालाई चुस भनेर यिनीहरूले त्यो पठाइदिएको हो। अहिले अस्तिसम्म, लास्ट इयरसम्म तपाईँहरूको क्यामेरा थिएन, यसरी प्रमिनेन्समा थिएन। यो 1.5 वर्ष भयो जब यो प्रमिनेन्समा आइसकेपछि। अहिले पनि हेर्नुहोस् न, दुर्गा प्रसाईकै कुरा लिनुहोस् न, है अरूहरूको भनौँ न, डिपोजिटरको पैसा नमागेर ऋणीको चाहिँ ऋण माफ गरिदियो भन्छ। ऋणीले त पैसा लिएको छ, उसले कसरी तिर्ने, कति तिर्ने, कति छुट पाउने त्यो आफ्नो ठाउँमा छ। ब्याङ्कहरूले पनि डिस्काउन्ट दिन्छ नि त, स्किमहरू दिन्छ नि त। तर जसले डिपोजिट गरेको छ त्यसको त पैसा उसको हो नि त। हुँदा हुँदा एउटा मन्त्रीले भनिदियो, हेर्नुहोस् त, एमालेको मन्त्रीले, कि ब्याङ्कबाट सस्तोमा लिएर महँगोमा चाहिँ ऋण खान राखेको हो भनेपछि त्यो खुचिङ भन्यो नि त उसले। त्यस्तो पनि मान्छे छ भनेको मतलब त्यो हेपेको हो नि त। हामीले पैसा खाइसक्यौँ यस्ताले गर्दाखेरि हो भने। जसले ब्याङ्कबाट सस्तोमा लिएको छ कोलाट्रल राखेको छ कि छैन? त्यो सहकारीले उसलाई ब्याज दिएन भनेर भने ब्याङ्कले त उसको घर खान्छ होला नि त। त्यति पनि कमन सेन्स छैन भनेपछि हेर्नुहोस्, तित्रीको मुख तित्रा भन्ने चरा हुन्छ, त्यसको मुखै बैरी भनेर भनेको हुन्छ। यिनीहरू आफै बोलेर एउटाले जिब्रो थुच्चु भनिदियो, अहिले हेर्नुहोस् त 4 नम्बरकोलाई मुख्य सचिव बनाइदियो, दुईजनाले राजीनामा गरे। डिससेटिस्फ्याक्सन सबैतिर छ नि। तपाईँ एउटा भन्नुहोस्, यो जुन बाहिर गएका छन् त्यसमा के पुलिसका परिवार छैनन्? त्यसमा के अरे सरकारी कर्मचारीका पैसा मान्छे छैनन्, भाइ बहिनी छैनन्? तिनीहरूको सरकारी कर्मचारीले पनि बेसी ब्याज खानलाई चाहिँ आफ्नो सेभिङ त्यहाँ राखेको छ कि छैन? अनि यो के त्यो गाउँको मान्छेको मात्रै हो त? यो त ब्युरोक्रेसीमा पनि यसको असर पर्छ, के अरे न्यायालयमा पनि यसको असर पर्छ, यसमा आम जनताकोमा पर्छ कि पर्दैन?
पर्दैन सर, पर्दैन। यो सहकारीको कुरा त नउठाउँ होला कि, यो सहकारीको कुरा उठायो भने यो फल्स होप जस्तो लाग्छ मलाई होइन। किनभने हिजो अस्तिको दिन त्यही अहिले संसदीय छानबिन विशेष समितिका अध्यक्ष के सभापति सूर्य थापाजीको इन्टरभ्यू हेर्दै थिएँ।
सूर्य थापा
अब उहाँ के भन्नुहुन्छ, जीबी राई नेपाल इन भएको देखियो, अहिलेसम्म उहाँको ट्राभल हिस्ट्री नेपाल आउट भएको छैन भन्नुहुन्छ। बुझ्नुभयो मैले भनेको?
बुझेँ, जीबी राई यहीँ छ भनेको।
अनि
तपाईँकै एउटा इन्टरभ्यूमा देख्दै थिएँ मैले, बोधराजी हो कि कसले भनेको यहीँ छ भन्ने कुरा। यहीँ छ भनेर भने हेर्नुहोस्, यो पैसा सरकारी मान्छे, पार्टीका मान्छे, मन्त्रीहरू, प्राइम मिनिस्टर, सरकार मिलेर लुटेको छ भने
जो जो त्यही त, जो जो लुटेले पनि सुन् न, अब सुधीर बस्नेतले कति तिर्यो त जनताको पैसा?
तपाईँ भन्नुहोस् न। त्यही त म भन्छु, किनभने सुधीर बस्नेतले जुन चिज छ बाँकी, कि त ब्याङ्कले वापस लगिसक्यो, अब मन्त्रीले खाएको, प्रधानमन्त्रीले खाएको वापस गर्दैन,
उनको एसेट ब्याङ्कले कब्जा गर्यो होइन, अब केही पनि छैन, जनताको पैसा डुबेछ।
डुबिसक्यो नि त। यो पैसा डुबाउनलाई गरेको हो नि त,
अब इच्छा तामाङको पनि लगभग त्यस्तै हो होइन, सिबी लामाको पनि त्यही हो, जीबी राईको पनि त्यही हो होइन।
सबैको त्यो हो नि।
अब अरू के के छन्, अरू पनि के शिवशेखर,
त्यसैले त 5 वर्ष ल्याएको हो नि त, त्यसैले त 5 वर्ष ल्याएको हो नि त।
ए यो 5 वर्ष, ए ओके, ए यो सहकारीवालालाई बचाउनैको लागि, ए
अनि के को लागि ल्याएको हो त? यो जति यो 24 खरब यो हो त नि, त्यो मात्रै होइन, 24 खरब 25 खरब जुन ऋण छ त्यो पनि त कहीँ न कहीँ लगाएर त आदि खाएको छ नि। तपाईँलाई कतिपल्ट मैले
तर अब केपी ओली भन्नुहुन्छ म झुटो मैले आजसम्म जानेर झुटो बोलेको छैन, भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्दिनँ। उहाँले अस्ति भन्नुभएको छ, छाती ठोकेर, छातीमा हात राखेर भन्नुभएको छ।
हो त नि, हो त नि, हो त नि। अहिलेको लेटेस्ट, पहिलेको छोडिदिउँ अघि, अहिलेको लेटेस्ट एनसेलको केस लिनु, किस्ताबन्दीमा दिने भनेर म्याद थप गरिदियो, गर्यो कि गरेन? किस्ता एउटा तिर्छ कि तिर्दैन? म्याद थप त भइसक्यो नि त। यिनै सरकार हुन्जेलसम्म नतिरुन्जेलसम्म आखिर क्याबिनेटबाट चाहिँ क्यान्सल हुनु पर्यो कि परेन?
तिर्छन् भने सबैलाई मिलाएको छ।
अब सुन्नुहोस् न, सुन्नुहोस्, होइन होइन, तपाईँले अहिले ओलीजी
तपाईँको प्रचण्डको पालामा एउटा आयोग बनायो होइन, यो एनसेलको छानबिनको लागि, खोइ त्यो प्रतिवेदन
नै सुन्नुहोस् न, नतन्काउनुहोस् न। तपाईँले ओलीजीको कुरा गरेको हुनाले त्यो क्याबिनेटमा निर्णय गर्नेको अध्यक्ष त ओलीजी हो कि होइन?
त्यो भन्ने मात्रै रहेछ। अस्ति
त्यो सुन्नुहोस् न, उहाँले ओलीजीले भनेको कुरा सही हो भनिदिएको मैले। किन सही हो भनेदेखि उहाँले म्याद थप गरिदिनु भयो, कुनै अनहोनी गर्नु भएन। 21 अरब कि 22 अरब कति अरब छ त्यो किस्ताबन्दीमा तिर्नु भनेर भनिदिनु भयो है। तिर्नु नतिर्नु त्यो एनसेलको कुरा हो। सुन्नुहोस् न, तर मैले तिराउने गरी निर्णय गरिदिएँ, मैले त केही गलत गरेको छैन। अब त्यसले तिर्दैन, मैले के गर्नु? त्यसले आफू नतिरेर त्यसको चाहिँ एउटा अंश चाहिँ मेरो खातामा हालिदिन्छ भनेर भने उसले रवि लामिछाने त भन्दैन नि, कसले हालिदियो मेरो खातामा, कसले झिकिदियो, मलाई के मतलब।
त्यस्तै त्यस्तै हो कुरा। अनि प्रतिपक्षमा भोलि प्रतिपक्षमा गइसके पछाडि कसले एनसेलको नतिरहेको कसले हो भन्छन् केपी ओलीले। अहिले विद्युत प्राधिकरणको बक्यौदा नउठाउने को हो, 9 वर्षसम्म के हेरेर बस्यो भन्नुहुन्छ, जबकि आफैले बनाउनु भएको रहेछ समिति, आफै हुनुहुँदो रहेछ सरकारमा 3.5 वर्ष।
अनि होइन, अस्ति 8 अरब चाहिँ पछि तिर्नु, अहिले चाहिँ लाइन जोडिदिनु भन्नुभयो, त्यस कारण 2200 अरब तिर्नुपर्छ भनेर किन नभने?
यो सबै जनता झुक्याउने बाटो रहेछ सर।
हो सुन्नुहोस् न, त्यही मैले के भन्दैछु भनेर भने यिनीहरूको पोल चाहिँ कसरी खुल्यो भन्नु छ भने यो 21st सेन्चुरीको टेक्नोलोजी र अहिले कुनै पनि चिज अहिलेको टेक्नोलोजीले लुक्न सक्दैन, त्यो चिज हो। त्यो भएको हुनाले यस्तो भएको हो। हेर्नु
ठिकै छ सर, टिकटक ब्यान गरेर यत्रो भएको थियो, अब तपाईँ युट्युब ब्यान गराउनुतिर नलागौँ होइन, अलिअलि भए पनि गरी खान पाइएछ। फेरि यही युट्युब पनि ब्यान भनिदियो भने छैन। अनि हामी के
तपाईँ एउटा कुरा भन्नुहोस् न, बालेन शाहलाई र के अरे दुर्गा प्रसाईलाई यिनीहरूले जिन्दगीभर यिनीहरूले सबै तागत लगाए पनि के अरे थुन्न सक्दैन
बालेनलाई र दुर्गालाई।
दुर्गालाई। किन भन्नुहोस् न, त्यो हुने बित्तिकै उनीहरूले उठाएका जति पनि एजेन्डाहरू छन्, के अरे ऊ छ, के अरे समस्याहरू छन्, त्यो समस्याका पीडित त सडकमा आउने भयो नि त। त्यो आउने बित्तिकै यिनीहरूको काला। म के देख्दैछु युवराज भाइ भन्नुहुन्छ भने यो दसैँ है, मैले त लास्ट दसैँमा पनि तपाईँलाई भनेको थिएँ अघि, अब दसैँ मनाउन गाह्रो भयो भनेर।
तपाईँ लास्ट दसैँमा तपाईँ बनारसतिर जान्छु भन्नुहुन्थ्यो, योपालि चाहिँ हामी दुई भाइ बनारसतिर जाने विचार गरेका छौँ।
होइन, मसँग त अब बनारस जाने टिकट काट्ने पैसा पनि छैन, ऊ छोरी लान्छु भन्दै चाहिँ लग्यो भने कोनी कोनी। तपाईँहरू त बोलेर तपाईँको त क्यामेराले त सबै चिज उदाङ्गो पनि पारिदिन्छ, तपाईँको खातामा अलिअलि भए पनि पैसा आउँछ। हाम्रो गोपाल भाइ त अब उहाँ त काउन्सिलिङ गर्नुहुन्छ, बोलेर नै पैसा कमाउनुहुन्छ उहाँलाई त छ। म त तपाईँहरूले मलाई त्यो आफूको आफ्नो जम्मा भएको एउटा फ्र्याक्सन पनि दिनुहुन्न, अन्त के फरक पऱ्यो?
ल यसो गरौँ नि त, काशी जाने टिकट हामी काटौँला नि त, गोपाल सर।
ल त्यो भयो भने म पनि तपाईँहरूसँग जाने भए।
ल
तर अब यसलाई एन्ड गर्नको लागि युवराज भाइ के छ भने अब यो सबै झुट भइसक्यो, अब तपाईँहरूले नाङ्गो पारिदिइसक्नुभयो। अहिले जो जोले सोचेको छ कि यो के अरे सोसल मिडियालाई हामी ब्लक गरेर या रोकेर जनताबाट चाहिँ हामी बाँच्छौँ, हाम्रो पोल खुल्दैन भन्ने जसले सोचेको छ त्यो चाहिँ भ्रममा बसेको छ। तपाईँ हेर्दै जानुहोस्, अमेरिकाबाट उहाँहरू दुईजना फर्केर आइसकेपछि उनीहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस् कस्तो किसिमको रिस्पोन्स हुन्छ। अहिले सबैभन्दा मजाको कुरा म एउटा चिज थप्न मन लागेको झन्डै बिर्सेको, अहिले इन्डिया टुक्रा टुक्रा हुन्छ भन्ने कत्रो यहाँ छ, एकाले चाहिँ हेट इन्डिया क्याम्पेन छ यहाँ। मलाई एउटा प्रश्न भन्नुहोस् युवराज भाइ, इन्डिया टुक्रिँदाखेरि के आधारले टुक्रिन्छ? तिनीहरूको ल्याङ्ग्वेजको हिसाबले टुक्रेला, जातको हिसाबले टुक्रेला, धर्मको हिसाबले टुक्रिन्छ, आधार त्यही न हो है। इन्डिया टुक्रियो भने नेपाल चाहिँ के हुन्छ? इन्डिया टुक्रियो भने नेपाल चाहिँ के हुन्छ? अर्कोपल्टदेखि जसले इन्डिया टुक्रिन्छ भनेर भन्छ, युनाइटेड इन्डिया र बलियो चाइनामा हाम्रो सर्भाइभल छ। अमेरिकनले कमजोर पारेको चाइना र अमेरिकाले टुक्राइदिएको इन्डियामा हामी त बिलाएर जान्छौँ। युपी ह्वात्तै छिर्छ, बिहार ह्वात्तै छिर्छ, हामी त उही जसरी यहुदीहरू चाहिँ जुजहरू चाहिँ बिना कन्ट्रीको भयो, हामी पनि त्यस्तै नै हुन सक्ने हुन्छ।
त्यस्तै हुन बेर छैन।
त्यस कारणले यो इन्डिया टुक्रियोस् यो गरोस् भनेर यस्ता बकमफुसे कुरा गरेर हामीहरूले जनतालाई उ गर्नु हुँदैन। हामी चाहिँ बाँच्नुपर्छ। हाम्रो बचाइ पनि युनिटीमा छ। यहाँ कोही भन्छ 550वटा चाहिँ 55वटा स्टेट मिलेर इन्डिया बनेको, हाम्रो पनि त 2200 र 2400 राज्यलाई नै मिलाएको हो नि त। त्यहाँ 500वटा स्टेटमा अगर इन्डिया टुक्रिने हो भने हामी पनि त 2400मा जानुपर्छ होला नि त।
त्यही त। अब
त्यस बेला चाहिँ नेपाल के हुन्छ?
अब मैले भने न, यहाँ विपिन जोशीको चिन्ता छैन, यहाँ अब इपिजीको चिन्ता, इपिजीको त चिन्ता ऊ अस्ति के भन्छ उसले पनि भन्दै के, राजदूतले भन्दै के अरे अब इपिजीको चिन्ता छोडिदिनुहोस्, यो सकिसक्यो हाम्रो हातबाट भनेर। यहाँ तपाईँको हाम्रो विद्युत प्राधिकरणको चिन्ता छैन, यहाँ नेपाल प्राधिकरणको के वायु सेवा निगमको चिन्ता छैन होइन। यहाँ चिन्ता के छ भने अमेरिका टुक्रिँदैछ भनेर विश्लेषण गर्छन्, भारत टुक्रिँदैछ भनेर विश्लेषण गर्छन्, अमेरिका अब खोक्रो भयो भन्छन् होइन। यस्तै यस्तैमा रमाएको छौँ हामी।
म एउटा कुरा चाहिँ थपिहालेँ, तपाईँले वायु सेवाको कुरा निकाल्नुभयो, सुन्नुहोस् न, क्यानको कुरा निकाल्नुभयो, मलाई चाहिँ बोल्न दिनुहोस् होइन, निकालिहाल्नुभयो।
के गर्नु, चित्त दुख्छ क्या सर।
अहिले एउटा आएको छ वाइट बडीमा एक्जिक्युटिभ चेयरम्यानलाई नछोएर अरूलाई चाहिँ फसाएर चाहिँ केस दर्ता भएको छ भनेर आएको छ। हेर्नुहोस्, सुन्नुहोस् न, यसले के हुन्छ भने यो मन्त्रालय अघि इतर पक्ष, कङ्ग्रेसभित्रको इतर पक्षको छ अघि, उसँग के अरे युवराज अधिकारी र हाम्रो के अरे प्रदीप अधिकारी, यी दुईवटा अधिकारी ब्रदर्सहरूसँग इफरात पैसा छ।
हो नि, त्यही त हो नि। अधिकारी
यिनीहरूले नै डुबाएको पैसा कता छ त? केही न केही त यिनीहरूसँग छ। शेरबहादुरलाई गरेकै छ यिनीहरूले। अब यो के अरे 3टा इन्टरनेसनल एयरपोर्टको हाकिम हो पहिलेको प्रदीप, हो कि होइन?
हो त।
उसैले यो बनाउनुदेखि पेमेन्ट गर्नु सबै पोखरा र भैरवाको उसैले नै गरेको, उसँग पैसा छ। मैले अस्ति मन्त्रीलाई भनिदिएँ, हिजो शेखरलाई भनिदिएँ मैले, यिनीहरूलाई तिमीहरूले कारवाही गर्न सकेनौ भनेदेखि पैसा खान्छ माथिले, अब तिम्रो मन्त्रीले खान्छ कि खाँदैन मलाई थाहा छैन, हेर्नुहोस् मन्त्रीज्यू, तर यिनीहरूलाई तपाईँले कारवाही गर्नु भएन भनेदेखि शेखरले पैसा खायो भने चाहिँ दुइटालाई राखेर भनिदिएको छु मैले, त्यो चाहिँ बाँच्नु। अनि के गर्नु हामीले भने कारवाही गर्नु, कमसेकम मैले गरेको छु भनेर देखाउनु त पर्यो, नभए पैसा खाएको चाहिँ शेखरले पनि पैसा खाएको चाहिँ मान्छेले चाहिँ हल्ला गर्छन्। त्यस बेलामा के अरे शेखरले चाहिँ कङ्ग्रेसको चाहिँ नेतृत्व कसरी लिन्छन् त्यो चाहिँ मलाई थाहा छैन।
जनताले बुझ्नु पऱ्यो नि, जनताले पैसा खाएको छ भनेर बुझाएनन्। अब जनता उही कुलमानको पक्ष र विपक्षमा छन्। अब यता प्रदीप अधिकारी र युवराज अधिकारीको चाहिँ के चलिरहेछ भन्ने कुरा कसैले बुझ्दैनन्।
होइन, जनता त तपाईँ
अब हेर्नु न, 3वटा प्लेन दसैँ तिहारको सिजन ग्राउन्डेड, अहिले हो त ग्राउन्डेड गराउने
हो होइन, त्यो त अहिले होइन, कहिले पनि ग्राउन्डेड गर्नु हुँदैन नि।
होइन। अब यो सिजनमा त फेरि प्याक प्याक हुन्छ नि त। अनि यो सिजन
सिजनको कुरा छोड्नुहोस्, तपाईँको गाडी छ है, तपाईँको मोटरसाइकल छ, त्यसलाई तपाईँ ग्यारेजमा हाल्नुहुन्छ कि चाहिने बेलामा मात्रै म त्यो मेन्टेन गर्छु, 2 दिन त मेन्टेन गर्न लाग्छ होला नि त।
2 दिन हो र कति महिना भइसक्यो थन्केको इटालीमा।
अनि मेन्टेन गरिराख्नु भयो भने न चढ्न पाउनुहुन्छ। के सिजनमा मात्रै बनाउने, सिजन त्यसपछि चाहिँ लगेर ह्याङ्गरमा राखिदिनको लागि किनेको हो त, 50 अरब रुपियाँ ऋण खाएको हो त, कुरा चाहिँ त्यो पो त।
ठिकै छ, अब यो विषयमा फेरि पछाडि गरौँला, सेपरेटै गरौँला। Thank you very much sir यहाँलाई।
हस्, thank you.